यो पोडियम कसले राखे? यो पोडियमको पछाडि बस्ने भनेको जसको खुट्टा काम्छ त्यो मात्रै बस्ने हो। कि खुट्टा काम्ने बस्ने हो कि सुरुवाल नलाउने बस्ने हो? पछाडि बस्ने। के गरे? जनता मेरो मुखबाट सरकारको निर्णय सुन्न आएका छन्, तपाईँको बैठकबाट आवाज सुन्न आएका होइनन्। हेप्ने सरकारलाई
मन्त्रीज्यू, केन्द्र सरकारले पनि पत्रकारलाई लोपार्ने नीति ल्याएको हो।
लोपार्ने होइन, यस्ता पत्रकारलाई कोपार्छन् पनि। जे पाए त्यही लेख्ने, हेप्ने सरकारलाई, दुई तिहाईको सरकारलाई। एउटा माइक बोक्या छ, पत्रकार भन्या छ,
मन्त्रीज्यू, हजुरलाई कसले त्यसरी झुक्क्याउने?
हेप्ने, जसले झुक्क्याउने जसले हेप्ने, दुनियाँले झुक्क्याएका छन्। अनलाइन समाचार भनेको छ, बाहिर एउटै राम्री अर्धनग्न केटीको फोटो राख्ने, अब बाँकी फोटो भित्र हेर्नुहोस् भन्ने, भित्र जाँदा केटाको फोटो होइन केटाको फोटो देखिने। मै कतिपटक झुकिया छु। झुक्क्याउने सरकारलाई। निर्णय नम्बर 1, प्रदेश सरकारका मन्त्री हाकिमहरूलाई सवारी साधनको अभाव भएकोले 16,17,819 रुपियाँ 20 पैसा केन्द्र सरकारले उपलब्ध गराउने। मोज गर्ने भए तिनीहरूले पनि।
जब 16 लाखमा कुन चाहिँ सवारी आउँछ र मन्त्रीज्यू?
किन आउँदैन? कुन जुगमा हुनुहुन्छ? यो केन्द्र सरकारलाई हो र प्रदेश सरकारलाई? 16 लाखमा 3टा गधा र 18 गोरुगाडा आउँछ। अब प्रदेश सरकारको के काम छ र? जाबो शिलान्यास र उद्घाटन गर्नलाई घोडामा चढेर गयो भइगयो नि। निर्णय नम्बर 2, हेप्ने विराटनगरदेखि बहराइनसम्म, काठमाडौँदेखि कतारसम्म रात्रि बस सञ्चालन गर्ने। रात्रि बस सञ्चालन गर्ने। त्यसो हुँदा लाखौं युवाहरू विदेशतिर जान थाल्नेछन्, कार्यकर्ता नपाएर विप्लव पनि सिग्नेचर पिउन थाल्नेछन्।
होइन मन्त्रीज्यू, हजुरले पिउनुहुन्छ भन्दैमा अरू सबैले पिउँछन् भन्ने छ र?
के प्रश्न हो त्यो? तपाईँ नेता हो कि पत्रकार हो? विप्लवले गर्ने प्रश्न गर्नुहुन्छ त। अब स्पोन्सरै यस्तो भइसकेपछि रक्सी खाँदैन, जसले नै खान्छ नि। उही खाने समय फरक हो। राप्रपाले 12 बजे खाला, काङ्ग्रेसलाई 3 बज्नु पर्ला, एमाले 6 बजी खाला, माओवादीलाई 7 बज्नु पर्ला। खाना त लुकी लुकी सबै खान्छन् नि। हेप्ने सरकारलाई तर्साउने, चौतर्फी सरकार घेराउमा परेका बेला गाई जात्रा पनि हामीलाई खेद्ने। गाई जात्रा सकिन मात्रै देऊ, त्यसपछि देखाउँछु। हाँस्ने। निर्णय नम्बर 3, प्रधानमन्त्री निवास बालुवाटारको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर, आँखा चिम्लेर ध्यान होइन, हेरेरै ध्यान, सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर अर्को वर्षसम्ममा प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्री निवासलाई मङ्गल ग्रहमा स्थानान्तरण गर्ने। नपत्याउने, दुई तिहाईको मन्त्रीले गरेर नपत्याउने। मङ्गल ग्रहमा जग्गा खोज्नको लागि पार्टीका महासचिव लिस्नुलाई जिम्मा दिने।
मन्त्रीज्यू, लिस्नुलाई नै किन?
तपाईँको सूचना कहाँबाट आउँछ? उहाँ बालुवाटार जग्गा प्रकरणमा ठगिनु भएको छ 8 आना। यदि उहाँले मङ्गल ग्रहमा जग्गा पत्ता लगाउनु भने त्यहाँको 8 आना जग्गा हामी उहाँलाई भरपाई गर्छौँ। कम्युनिस्ट भन्दैमा माग्ने ठान्ने,
मन्त्रीज्यू, मन्त्रीज्यू, यस्तो ठुल्ठुलो कुरा सम्भव छन् र भनेको।
के प्रश्न हो त्यो? तपाईँ त काउली बुढी भन्ने होइन, तपाईँ त्यहीँ काम दिन्छ। पत्रकारको प्रश्न यो हुन्छ? हावा प्रश्न गर्ने कुरा किन सम्भव छैन? काम पो सम्भव छैन। निर्णय नम्बर 4, विप्लवलाई वार्तामा बोलाउने, विप्लवलाई वार्तामा बोलाउने र बम मन्त्री बनाउने। विप्लव र नेपाल सरकार मिलेर बम उत्पादन गर्ने र भारत र पाकिस्तानलाई बेच्ने। त्यहाँबाट आएको पैसाले समृद्ध नेता दुखी नेपालीको सपनालाई साकार पार्ने। के हो, सबै काङ्ग्रेसका आएका छन् कि क्या हो? ताली पड्काउँछन् त। हेप्ने। र अन्तिम निर्णय छ, काठमाडौँमा भएका खाल्डाहरूमध्ये अझै धेरै खाल्डा थप्ने र जति सक्दो धेरै खैरेहरूलाई झार्ने र भिजिट 2020 सफल पार्ने। कुरो बुझ्ने, घरतिर कुद्ने,
एकछिन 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 मन्त्रीज्यू,
कहाँ ताने, बेइज्जत गर्ने।
होइन बाँकी छ मन्त्रीज्यू, हामी
कानुन आउँदैछ, याद गर्नुहोस्।
सोध्नै बाँकी छ।
के
छ नि प्रवणकाज्यू, अहिले यो अहिलेको वर्तमान सरकारले चाहिँ भ्रष्टाचारको जरो उखेल्न सकेन भनेर विपक्षी काङ्ग्रेसले आरोप लगाइरहेको छ, के भन्नुहुन्छ?
के हो काङ्ग्रेस भने? को काङ्ग्रेस? मलाई त रेस मात्रै थाहा छ, काङ्ग्रेस थाहा छैन। कुनै यो प्रश्न हो? हामीले भ्रष्टाचारको जरो उखेल्न खोज्या हो, तर के गर्नु, भ्रष्टाचारको जरो यति गहिरोसँग गाडिएर छ, जति उखेल्न खोज्यो जरोले सिधै देउबाको घर हल्लिन्छ। अब के गर्ने? यो ताली पड्काउने डाइलग हो। यत्रो राम्रो कमेडी गर्दा हेप्ने, ताली नपड्काउने, आफ्ना पार्टीका नेतालाई पर्दा चाहिँ चुप लाएर बस्ने, यस्तो स्वतन्त्र दर्शक हुन्छ? यो कहीँ संसारमा हुन्छ? हेप्ने।
मन्त्रीज्यू, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सरकारले फोन ट्यापिङ गर्दैछ अरे भन्ने खबर बाहिर आएको छ, सत्य हो?
के हो फोन ट्यापिङ भने? रेकर्ड गर्ने कुरा?
ट्यापिङ के ट्यापिङ मन्त्रीज्यू,
रेकर्ड गर्ने। हजुर।
यो कुनै प्रश्न हो? देउबाको फोन ट्यापिङ गरेर केही बुझिन्छ? तपाईँ बुझ्नुहुन्छ? यहाँ कोही काङ्ग्रेसका साथीहरू हुनुहुन्छ भने म तपाईँलाई भन्छु, जानुहोस् आफ्नो नेतालाई भनिदिनुहोस्, देउबाजीले आफूले बोलेको एकान्तमा बसेर रेकर्ड गर्नुहोस् र एक्लै सुन्नुहोस्। बुझ्नु भएछ भने म कान काटेर पाता फालिदिन्छु। हेप्ने सरकारलाई
कान काटेर पातमा हो, पात काटेर कान हुनु, हजुर उल्टो हुनु।
मैले उल्टै भनेको। तपाईँ युट्युबर अनलाइनहरू मैले सुल्टो बोले पनि उल्टो छाप्नुहुन्छ, मिलाएर छाप्नुहोस्। पत्रकारिताको नाममा धज्जी उडाउने। अस्ति तपाईँले लेखे के अरे ढाँटढुट.com, bargaining.com।
bargaining.com हो सर,
मैले दुई तिहाईको सरकार भनेको उहाँले फुई तिहाईको सरकार भनिदिनु भएछ। के हो त पत्रकारिता हुन्छ त्यत्रो कहीँ?
प्रिन्ट मिस्टेक हो।
प्रिन्ट मिस्टेक, प्रिन्ट मिस्टेक भनेर हेप्ने।
मन्त्रीज्यू, विषादी परीक्षणमा भारतसँग नेपाल सरकार डरायो भन्ने कुरो आछ, सत्य हो?
डराउने मान्छे जहाँ पाए त्यहीँ सलामी, संहिताले मलामी गर्दै हिँड्छ यसरी। को डरायो? दुई तिहाईको सरकार डराउँछ? डराएको छैन। म डराए जस्तो लाग्छ तपाईँलाई?
अलिअलि मात्रै।
किन डराउने? हामी डराएको छैन इन्डियासँग, नडरेकन भागे मात्रै हो। हेप्ने।
मन्त्रीज्यू, यो काठमाडौँको चाहिँ गुठी आन्दोलनमा गृहमन्त्रीज्यूले पानीको फोहोरा प्रयोग गरेर दमनको नीति किन लिनुभयो?
प्रश्नको उत्तर हो यो। यस्तो कोही प्रश्न हुन्छ? धन्न गृहमन्त्रीको नाम बादल थियो र पानी मात्रै हाल्यो भन्नुहोस्। गृहमन्त्रीको नाम बम भएको भए के हुन्थ्यो? सरकारलाई नबुझ्ने तपाईँहरू असहयोग गर्ने, प्रतिगामीहरूको सपोर्टमा गाई जात्रा देखाएर सरकारको खिल्ली उडाउने। गाई जात्रा मात्रै सक्नुहोस् अनि हिसाब किताब हुन्छ।
मन्त्रीज्यू, राजा आउने कुरा गाई गुई बजारमा हल्ला चलिरहेछ।
को राजा? तिम्रो ज्वाइँ राजा हुन्ला?
को?
राजा।
के हो केदार? यिनीहरूले लावण्य देशको राजाको कुरो गरे हुन्। लावण्य देशको राजा हो भने पछि आउँछ माघमा स्वस्थानीको बेला। हावा कुरो गर्ने, असम्भव कुरो गर्ने। घाम कहिले पश्चिमबाट झुल्किन्छ त झुल्किन पनि सक्छ है फेरि।
सरकारले साना उद्योगी व्यापारीहरूलाई मात्रै कर उठाउनुको कारण के हो प्रवडकाज्यू?
साना व्यापारी भनेको तपाईँ नाङ्लो पसल थाप्नुहुन्छ? कुनै प्रश्न हो यो? अब के गर्नु? अब ठुला व्यापारीसँग ट्याक्स उठाउँ भन्दा सर्वोच्च अदालतले दिँदै दिँदैन। हेप्ने सरकारलाई के गर्ने? ठुलालाई दिँदैन सर्वोच्चले, त्यही जो होस् नि त्यसैलाई घोच्ने त हो नि।
मन्त्रीज्यू, तपाईँहरूले गाउँ गाउँमा सिंहदरबार सिंहदरबार भनिरहनु भएको छ, तर जनताले अनुभूति गर्न पाएनन् भन्छन् नि।
के तपाईँ गाउँ जानुभएको छ कहिले? चुनावमा त्यत्रो जिताएर पठाएको छौँ हामीले सिंहहरूलाई, एक एकवटा उनीहरूलाई दरबार बनाउनु दिनुहोस् न, त्यही हो सिंहदरबार। हेप्ने सरकारलाई, बहुमतको सरकारलाई हेप्ने।
मन्त्रीज्यू, अब अन्त्यमा
के प्रश्न हो अन्त्यमा भने? तपाईँको अन्त्य हुनुला
होइन।
कसको? तपाईँको
अनि सोधौँ कि भनेको डर लाग्यो।
के अन्त्यमा? कसको अन्त्यमा? 5 वर्षको लागि जनताले दिएर पठाएको हुन्, त्यसै अन्त्यमा भन्ने? अन्त्य हुन्छ हाम्रो? कसको अन्त्यमा? तपाईँको अन्त्यमा हो भने सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। धन्यवाद।
हाम्रो देशले पानी जहाज चलाउने भाछ, हाम्रो देशले पानी जहाज चलाउने भाछ, नपत्याएर मैया पत्रिकामा छ, अब त हामी।